बाइबलमा परमेश्वरले हाम्रो लागि 8000 भन्दा धेरै प्रतिज्ञाहरू छोडेर जानुभएको छ अथवा दिनुभएको छ। ती 8000 प्रतिज्ञाहरू हाम्रो जीवनमा देखा परेको, पाएको परमेश्वर चाहनुहुन्छ। त्यस कारणले परमेश्वरले तपाईँलाई धैर्य गर्दै गर्दा तपाईँले मागेका चिताएका सबै थोक तपाईँलाई दिनु नै हुनेछ। हिम्मत नहारी अगाडि बढ्नुहोस्। आमेन। पहिलाका अब सुस्त हुने छैनौँ, अल्छी हुने छैनौँ, हिम्मत हार्ने छैनौँ, तर हाम्रो अगाडिका अग्रजहरूलाई याद गर्नेछौँ। उनीहरू विश्वास र धैर्यताले प्रतिज्ञा प्राप्त गरेका थिए। आमेन। हामी विश्वासमा बढ्छौँ, हामी प्रतिज्ञा हासिल गर्छौँ। पहिलो पत्रुस 1:7 अनुसार विश्वास के हो? स्वर्गको धन हो, स्वर्गको पैसा हो, सुनभन्दा बहुमूल्य विश्वास छ। विश्वासमा बढौँ, धैर्यतामा बढौँ, प्रतिज्ञा सबै आफ्नो बनाऔँ। आमेन। फेरि पनि तपाईँहरूलाई स्वागत छ। हालेलुया। सबैले भन्नुहोस् त, म वचनको लागि भोको छु। प्रभु मसँग बोल्नुहोस्, प्रभु मसँग बोल्नुहोस्। यीशुको नाममा मेरो जीवन उस्तै हुने छैन। येशूको नाममा मेरो जीवन उस्तै हुने छैन। येशूको नाममा मेरो आर्थिक उस्तै हुने छैन। येशूको नाममा म महिमादेखि महिमामा बढ्दैछु। येशूको नाममा मैले अनुग्रहमाथि अनुग्रह प्राप्त गर्दैछु। म धेरै आशिषित छु, म धेरै आशिषित छु, म धेरै आशिषित छु येशूको नाममा। आमेन। ल हुन्छ, तपाईँहरूलाई स्वागत छ। अनि आजको वचनको शीर्षक हो विश्वास र धैर्यताले प्रतिज्ञा प्राप्त हुन्छ। बाइबलमा परमेश्वरले हाम्रो लागि 8000 भन्दा धेरै प्रतिज्ञाहरू छोडेर जानुभएको छ अथवा दिनुभएको छ। ती 8000 प्रतिज्ञाहरू हाम्रो जीवनमा देखा परेको, पाएको परमेश्वर चाहनुहुन्छ। हामीले प्रतिज्ञा पाएको परमेश्वर चाहनुहुन्छ। त्यो लेख्ने पढ्नको लागि यो दिएको होइन, यहाँ भएका प्रतिज्ञाहरू आफ्नो बनाउनको लागि उहाँले दिनुभयो। त्यसकारणले ती 8000 मध्ये कति मुक्ति त तपाईँले पाउनुभयो, त्यो भनेको एउटा प्रतिज्ञा पाउनुभयो। त्यो मुक्तिभित्र फेरि धेरै छन्, छन त मुक्तिभित्र शान्ति पनि पर्छ, मुक्तिभित्र अब छुटकारा पर्यो, मुक्तिभित्र चङ्गाई आशिष धेरै पर्छ। र पनि अरू थुप्रै प्रतिज्ञाहरू छन् जो हामीले पाउनु अझै बाँकी छ। सर भन्ने दिन आओस्, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही अभावै छैन भनेर सबले भनुन्। कसैको अनुहार पनि कालो नहोस्, सधैँ उज्यालो भएर आशिषले भरिभराउ भएर हिँड्ने क्या है, आनन्दले नाच्ने, सबैको घरमा जे मागे पनि भएको त्यो चाहिँ दिन सबको आउनेछ। आमेन। आइसक्यो यीशुको नाममा। हिब्रू 6:12 देखि हामी चाहिँ 14 सम्म पढौँ। यहाँ यसो लेखिएको छ, यस उद्देश्यले कि तिमीहरू सुस्त हुने छैनौ भनेको अल्छी हुने छैनौ, तर तिनीहरूका अनुकरण गर्नेछौ भनेको हामीभन्दा पहिलाहरू जुनहरू विश्वास र धैर्यद्वारा प्रतिज्ञाका हकदार हुन्छन्। हेर्नुहोस् है, हामी अल्छी हुँदैनौँ, हामी सुस्त हुँदैनौँ, हामी हार खाँदैनौँ, हामी हिम्मत हार्दैनौँ, तर हामी हामीभन्दा पहिला गएकाहरूको उदाहरणलाई लिन्छौँ, पहिला तिनीहरूको अनुकरण गर्नेछौँ। अरे को अनुकरण? दाउदको, अब्राहमको, दानियलको, शद्रक मेशक अबेदनगोको, योसेफको, पुराना करारको र नयाँ करारको, पत्रुसको, येशू प्रभुको, विभिन्न पावलको उदाहरण अनुकरण गर्नेछौँ भन्नेछ। अनि जोहरूले के गरेका थिए? विश्वास र धैर्यताद्वारा प्रतिज्ञालाई आफ्नो बनाएका थिए। कतिचोटि प्रतिज्ञाहरू एकै रातमा नआउन सक्छ। त्यस्तो बेलामा ए हुँदैन रहेछ है। अस्ति एकजना अगुवालाई भेटेँ मैले सिक्किममा। एकचोटि प्रार्थना गरेको मान्छे निको भएन अरे। अनि उहाँलाई लाग्यो निको त हुँदैन रहेछ, या मेरो लागि चङ्गाइ होइन, परमेश्वरको इच्छा चङ्गाइ हुँदै होइन भनेर उहाँले निर्णय गर्नुभयो र कहिले पनि रोगीमाथि हात पनि नराख्ने, आफ्नो लागि परमेश्वर पुकार्नै बन्द गरिदिनु। एकछिन ट्राई गर्नुभयो भएन भन्दैमा त्यस्तो होइन नि। प्रतिज्ञा र हरेक आशिषहरू, पहिलो कुरो त्यो आशिष प्राप्त गर्नलाई विश्वास अनिवार्य रूपमा चाहिन्छ। दोस्रो कुरो धैर्यता चाहिन्छ। एकैचोटि कतिचोटि हुँदैन। जस्तै 10 जना कुष्ठरोगीहरूलाई येशूले के भन्नुभयो, उनीहरू हे दाउदका पुत्र हामीमाथि दया गर्नुहोस् भन्दै आए 10 जना कुष्ठरोगीहरू। अनि येशूले के भन्नुभयो, जाओ र पुजारीलाई देखाऊ र आफ्नो भेटी बलिदान चढाऊ, जाओ भन्यो। यसको मतलब के हो भने कुष्ठरोगीहरू पुजारी कहाँ जान मिल्थेन, अशुद्ध हुन्थ्यो नि त। पुजारी पवित्र ठाउँमा बस्ने ठाउँमा कहाँ जानु? तर उनीहरू यस्तो एक्टिङ गर कि जो भइसक्यो भनेर एक्टिङ गर, म निको भएँ भनेर कुष्ठरोगी जहाँ जानु हुँदैन त्यहीँ जाऊ, अर्थात् मन्दिरमा जाऊ, अर्थात् पुजारीलाई भेट, अर्थात् बलिदान चढाऊ। कुष्ठरोगीले पुजारीलाई भेट्ने अनुमति हुन्थेन, मन्दिर जाने अनुमति हुन्थेन, गाउँमा पनि सबैलाई छुने अनुमति हुन्थेन। कुष्ठरोग सबैलाई सर्ने रोग हो, एकदमै घिनलाग्दो रोग हो। तर येशू प्रभुले के भन्नुभयो, निको भए चाहिँ एक्टिङ गरेर पुजारीलाई देखाउन जाऊ भन्दा उनीहरू जाँदा जाँदै निको भइगए। येशू त सृष्टिकर्ता हुनुहुन्थ्यो नि त, हे त्यस्ता च्वाट्टै गर्न सक्नुहुन्थ्यो, उहाँ चङ्गाइका परमेश्वर हो। तर पनि उहाँले कतिचोटि हाम्रो शिक्षाको लागि केही उपायहरू बनाउँदाखेरि भए चाहिँ एक्टिङ गर, शान्ति छैन नाच, शान्ति भए चाहिँ एक्टिङ गर। कुष्ठरोग निको भएको थिएन, कुष्ठरोग निको भए चाहिँ गएर पुजारी कहाँ जाऊ अरे, केही नभएको भए चाहिँ एक्टिङ गर्न पर्ने हुन्छ कहिले कहिले त। त्यो चाहिन्छ, चाहिन्छ। हालेलुया। त्यो र अब्रामलाई परमेश्वरले के भन्नुभयो, तिम्रो छोरो छ? छैन। सन्तान थियो अब्रामको? थिएन। तर उनले भने म धेरै छोरछोरीको बाउ, आकाशका तारा जतिका मेरा सन्तान छन् भनेर उनले सोचे, विश्वास गरे र उनको नाम पनि चेन्ज गरे। पहिला अब्राम थियो, अब्राम भनेको एउटा सन्तान नभएको अथवा दुखी मान्छे, साधारण मान्छे। तर परमेश्वर अब्राहाम बनाइदिनु भयो। अब्राहाम भनेको नेपालीमा भन्नुपर्दा त्यसको अर्थ धेरै छोरछोरीको बाउ, अर्थात् जसको सन्तान छैन परमेश्वरले नामै राखिदिनु, तेरो नाम धेरै छोरछोरीको बाउ। त्यो परमेश्वरको तरिका हो। जोसँग जे छैन त्यसको त्यही नाम राख्नुपर्छ। धन छैन धनमाया राख येशूको नाममा। चङ्गाइ छैन चङ्गाइ राख आफ्नो नाम। के हो तपाईँको नाम? मेरो नाम चङ्गाइ हो, मेरो सुस्वास्थ्य हो नाम राख्नुहोस्, होइन? मैले कुकुरको नाम उन्नति राखेँ, जति बेला उन्नति नै थिएन है। तपाईँ आफूलाई बलवान भन्नुहोस्। शरीर कमजोर छ भने अरूलाई के छ हल्का बनाउनु, कमजोर होइन म बलियो छु भन्नुपर्ने हुन्छ क्या। त्यस कारणले हामीले बोल्न सिक्नुपर्छ। त्यो चाहिँ विश्वासको एउटा पाटो बोली हो, अर्को पाटो चाहिँ हाम्रो व्यवहार पनि हो, एक्टिङ, एक्ट। भोलि को बन्न चाहनुहुन्छ अहिले त्यही अनुसार बोल्नुहोस्, त्यही अनुसार हिँड्नुहोस्, त्यही अनुसार सोच्नुहोस्, दिमागलाई एकदमै तयार गर्नुहोस्। मैले पर्सनल रूपमा के गरेको छु, आफ्नो दिमागलाई तयार गरिसकेँ। म अब रोगी नै हुँदैन भनेर मैले पुरै अङ्ग अङ्गलाई भनिसकेँ, दिमागलाई भनिसकेँ, म केशव आचार्य हुँ, म पवित्र आत्माको मन्दिर हुँ, म येशू म भित्र हो र पवित्र आत्मा र मेरो आत्मा एक भएका छन्, यहाँ कम्प्लिटली येशूको बास छ, कुनै रोग नअलाउ भनेर मैले दिमागलाई के बनाइसकेँ, दिमाग नसा सबैलाई भनिसकेँ, रोग आउन मिल्दैन भनेर। अनि रोग पनि आउँदैन, त्यसअनुसार सोच पनि बोली पनि हुनु पऱ्यो है। जेसुकै पहिला मलाई हावा आयो, बाइकमा हावा अलिक बढी आयो भने ज्वरो आउँथ्यो, पानीमा एकैछिन भिज्नु हुन्थेन, म ज्वरो आउँथ्यो पहिला 20 वर्ष पहिला। तर अस्ति जुन हेमले हामीलाई उपहार स्वरूप दिएको गाडी सिर्जना चोकको चोक्कैमा गएर बिग्रियो, चोक्कैमा गएर बिग्रियो। अनि त्यसपछि यति पानी परेको थियो, यति पानी परेको थियो नि, यति पानी पऱ्यो नि, साह्रै भयो। अनि प्रहरीलाई बोलाएँ, आउनुहोस् धकाल्नुहोस् भन्दाखेरि यत्रो पानीमा कहाँ धकाल्नु, अहिले पानी रहेपछि धकाल्छु भने पछाडि जाम भइसक्यो, ट्याटर र टुटु छ।
त्यसपछि म बाहिर भिजिरहेको छु, सबलाई बोलाइरहेको छु। अनि त्यसपछि उतापट्टि गएँ, केही भाइहरूलाई बोलाएँ, भैया भनौँ भाइहरूलाई, तिमीलाई म 1 मिनट धकालिदेऊ यो गाडी, म तिमीलाई 200-200 या 500-500 रुपियाँ दिन्छु, आऊ न धकालिदेऊ भनेको। यस्तो पानीमा हामीलाई ज्वरो आउँछ, हामी म चाहिँ भिजेको छु, यता दौडेको छु उता दौडेको छु, हुँदै भएन। अनि त्यसपछि झन्डै झन्डै आधा घन्टा यति मोटो पानी, त्यहाँ त बाढी नै थियो क्या, त्यो गाडीभित्रै पस्यो होला पानी त त्यस्तो धेरै। लास्टमा चाहिँ अनि मै निस्केर आफै धकालेँ लास्टमा जे पऱ्यो। अनि छिटछिट ढोका बन्द गर्दै ब्रेक हान्दै गरेर अनि तल अनि पछि हाम्रो डिकन राजु आउनुभयो, उहाँले पेट्रोलहरू के के लिएर आउनुभयो, त्यति गर्दै पनि भएन। अन्त अन्तमा मिस्त्री बोलाएर अनि हामीले बनाएर आयौँ। मैले यहाँ भन्न चाहेको कुरो के हो भने पहिलाको हुन्थ्यो भने त त्यति भिजिसकेको म रोगले म त ज्वरो आउँथ्यो होला, खोकी लाग्थ्यो, के के हुन्थ्यो हुन्थ्यो, तर अस्ति भएन। मतलब म चाहिँ हस्पिटल नगएको धेरै नै भइसक्यो हुन त, होइन। तर त्यो किसिमको ट्रेन हामीले बोल्नुपर्छ, जे बोल्यौँ हामी त्यही हुन्छौँ, त्यही पाउँछौँ, त्यस्तै भइपरि आउँछ। इजरायललाई के भन्नुभयो? जे जे तिमीले आफ्नो मुखले मैले सुन्ने गरी जे जे बोल्यौ त्यही त्यही म गर्नेछु तिमीहरूको जीवनमा। भनेपछि परमेश्वर इजरायललाई त्यही भन्नुभयो, गन्ती 14:28 होला, जस्तो तिमीले मुखबाट निकालेका छौ तिम्रो घरमा त्यही आइपर्नेछ। दुखी कुरा गर्नुभयो भने तपाईँ दुःख आइपर्नेछ, कष्टका कुरा गर्नु भने कष्ट आइपर्नेछ, गरिबका कुरा खालि अभाव छैन मात्रै भन्नुभयो भने नि त्यस्तो अभावै आइपर्छ। त्यस कारणले बोल्दै नबोल्नुहोस् है। अब विश्वास भनेको त्यो हो। पहिलो कुरा, प्रतिज्ञा सबै प्राप्त गर्नलाई तपाईँसँग विश्वास हुनु जरुरी छ। दोस्रो के रे? धैर्यता। आमेन। धैर्यताको महत्त्व बुझ्नुभयो नि। परमेश्वर चाहिँ आफ्ना छोराछोरी परिपक्व भएको, परिपक्वतामा बढेको पनि चाहनुहुन्छ, पाएको मात्रै होइन, एकदमै म्याच्योर छोराछोरी, परिपक्व। त्यो भएर धैर्यता एकदमै महत्त्व। याकुबको पुस्तक हेर्नुभयो भने त्यहाँ पनि एक अध्यायको 2-4 हेर्नुभयो भने त्यहाँ धैर्यताको महत्त्व छ। याकुब 1:2, मेरा भाइ हो, विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई आनन्दको कुरा सम्झ। ओहो, आपद विपद पहिलो कुरा आउन नि सक्दो रहेछ कहिलेकाहीँ। आइहाल्यो भने के गर्नुपर्ने रहेछ? अब सिद्धियो मेरो जीवन, अब मेरो भविष्य सिद्धियो, सकियो होइन। त्यसलाई आनन्दको कुरा सम्झाएर, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको काम गर्न देऊ भने ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हुनेछौ अथवा पूर्ण हौ। धैर्यले काम गर्न पाएको मान्छे, धैर्य भएको मान्छे पूर्ण परिपक्व र अभाव नभएको आशिषित व्यक्ति हुन्छ। धैर्यता। हामी सबै एकै रातमा प्रायः जसो अब त्यो इन्स्टेन्ट नुडल जस्तै तुरुन्तै चाउचाउ अरे जतिखेर फुकाले खान मिलिहाल्ने इन्स्टेन्ट कुराहरू जे छ नि कतिचोटि चाहिँ एकदमै हानिकारक हुन्छन् अरे क्या हो। के रे हानिकारक, बुझ्नुभयो कि भएन? त्यो भने के हो? चाउचाउले कहाँ फाइदा गर्छ त नि? हेल्थी फुडमा गनिँदैन नि चाउचाउ, मोमो, चाउमिन। मोमो चाहिँ अहिले पहिल्यै राखेको हुन्छ, हप्ता दिन 10 दिन 15 दिनसम्म फ्रोजन गरेर राख्ने, जमाएर अथवा के अरे फ्रिजमा पाहुना आयो, कोही मान्छे आए अथवा ग्राहक आयो भने उमाल्दै दिँदै, त्यो के भयो एकैछिन उमाल्नु भयो नि त। तर बनाएर दिएको र उमालेर दिएकोमा फरक पर्छ। अब मैले भन्न चाहेको फेरि मोमो नराम्रो भन्न खोजे होइन, खानेले खाइराखेका छन्, तर जति कुरा तुरुन्तै छिटो हुन्छ त्यो त्यति हेल्थी हुँदैन अरे। अर्को भाषामा हामीले परमेश्वरबाट पाउने आशिषको लागि धैर्यता अनिवार्य छ है। हामीले हार खानु परेन। नजिकको साथीले भन्नुहोस्, तपाईँ हार नखानुहोस्, प्रार्थना सुनाइ हुन्छ, उत्तर आउँछ, चाहिएको धन आउँछ, चाहिएको बुद्धि आउँछ, लामो आयु हुन्छ। अलिकति धैर्य चाहिँ गर्नुपर्ने हुन्छ। आमेन। सबै आउँछ। तर परिपक्व धैर्यताको बेलामा के गर्नु पर्यो? धन्यवाद दिइराख्नु पर्यो। धैर्यताको बेला के गर्नुपर्ने भयो? प्रभुलाई प्रशंसा गर्ने, प्रभुको बाटो झन् विश्वासमा बढ्ने, झन् घोषणा राम्रो गर्ने, झन् चाहिँ आनन्द सम्झेर झन् प्रशंसामा नाचिराख्ने हो। कुर्ने भनेको त्यो निराश भएर चाहिँ धैर्य गर भन्नुभयो के अरे, मागेको कुरा नआउँदासम्म म यत्तिकै बस्छु, त्यो हुँदैन। धैर्यतालाई काम गर्न दियौँ भने धैर्यले चाहिँ साह्रो मान्छेलाई बलियो बनाउँछ। सबैले भन्नुहोस्, धैर्यता, विश्वास बराबर सबै आशिष। यति भए पुग्यो, यति भए पुग्यो। हामीले दुवै फेरि हामीले गर्नुपर्छ। जस्तै मुक्ति पाउनलाई के गर्नुपर्छ? दुई काम गर्नुपर्छ। एउटा उहाँको अनुग्रह छ, हामीले विश्वास गर्नु पर्यो, हामीले मुक्ति पाउँछौँ। अनुग्रहबाट विश्वासद्वारा हामीले मुक्ति पाउँछौँ। येशूको बलिदानलाई स्वीकार गऱ्यौँ भने हामीले मुक्ति पाउँछौँ। सबैले भन्नुहोस्, विश्वास, धैर्यता। वाह। अब त्यसो भए परमेश्वरको प्रतिज्ञा, कुन चाहिँ प्रतिज्ञा तपाईँलाई चाहिएको छ त्यो पाउनुहुन्छ, तर त्यसको लागि तपाईँलाई विश्वास र धैर्यता आवश्यक छ। अनि धेरैजना फेल हुनुको कारण, हिम्मत हार्नुको कारण र पछि हट्नुको एउटै कारण चाहिँ उनीहरू के रहेछन्? धैर्यतामा उनीहरू कुर्न सक्दैन। धेरैको समस्या त्यही हो, धैर्य हुनै सक्दैन। धैर्य मान्छे चाहिँ महान मान्छे हो। धैर्य त परमेश्वरको गुण हो, धैर्य त पवित्र आत्माको फल हो। परिपक्व र स्वर्गले परिपक्व कसलाई मान्छ? धैर्य मान्छेलाई मान्छ। धैर्य गर्नुहोस्। त्यही भएर एउटा नेपालीमा भन्छ, हतपतको काम के रे? लतपत। अर्को एउटा भनाइ छ नि, छिट्टो दौड्नेले अरे कहिले कहिले के हुँदैन अरे, दौड जित्दैन। कुद्देको थाकेर पग्लकै लुड्न सक्छ, जे नि हुनसक्छ। त्यस कारणले कहिलेकाहीँ चाहिँ बिस्तारै हिँड्नेले जसरी पनि जित्छ। तर ट्राफिक पुलिसले भन्छन् नि कहिले कहिले, छिटो गएपछि भन्न सकिँदैन, बिस्तारै गयो भने अवश्य पुग्छौ अरे क्या हो। त्यो भने के हो? धैर्य गर, बिस्तार चलाऊ, बाटो खराब होला, खाल्टाखुल्टी होला है, जे नि हुनसक्छ है। अस्ति उहाँ चाहिँ एकदम कुदेर आउनु भएको रहेछ, खाल्टो कि के रहेछ अथवा के अगाडि के रहेछ त्यहीँ हाम फाल्नु भएछ। किनभने अब बेसरी कुदेर ट्राफिक रुल पालन गरेर बिस्तारै अवश्य पुग्नुहुन्छ। अनि म पनि एकचोटि स्पिडमा आएँ, यस्तो स्पिडमा चितवनमा 90 कि 80, तपाईँ त 70 60 हुनुहुन्थ्यो, स्विट यस्तो चलाउँदै नि मैले। पुरानो करारमा यहुले रथ चलाए जस्तै एकदम कडा चलायो भने यहुले रथ चलाउँथ्यो पुरानो करारमा। मैले त्यस्तो चलाउँथेँ। मेरो बाइक चलाएको यहाँ उडाइदिन्थ्यो बाइक त म, घुइँ घुइँ जस्तो नि त्यस्तै। अनि यस्तरी यस्तरी लोट्यो नि त्यो बाइक, चकनाचुर भयो। तर प्रभुले मलाई हात थाम्नुभयो, म जस्ताको तस्तै भएँ। प्रभुले मलाई जोगाउनु भयो, केही भएन, मेरो केही पनि भएन। तर त्यो एक्सिडेन्ट, अनि धेरैले पछि मलाई सुझाव दिँदै थिए, तपाईँको स्पिड धेरै थियो नि त भनेर। अब म चाहिँ के चाहन्छु भने छिटो पुग्न चाहन्छु, छिटो गर्न चाहन्छु, समय छोटो छ जस्तो लाग्छ। पृथ्वीमा चाहिँ 100 वर्ष बाँचे पनि मलाई, 120 बाँचे पनि मलाई लामो लाग्दैन, छोटो लाग्छ। म धेरै काम यही वर्ष गर्न चाहन्छु। मलाई कुरेर अर्को वर्ष बस्नु मलाई नि मन पर्दैन। मलाई लाग्छ तपाईँ कसैलाई पनि मन पर्दैन कुरेर। त्यो भएर अहिले हामीले यो वर्ष है, धेरैले कतिले के पनि सल्लाह दिए, यही वर्ष किन भत्काउनु पर्यो चर्च, खाता खाँदै त भएको छैन नि, सास फेर्न गाह्रो भएको छैन नि भन्थे। त्यस्तो होइन नि, म त ठुलै देख्न चाहन्छु, 1000 सिटे हुनैपर्छ भनेर मेरो भित्रपट्टि भत भत पोल्थ्यो। लक्ष्य भनेको भित्रपट्टि पोलिरहन्थ्यो 1000 सिटे बनाउनलाई। अब हाम्रो बाल्कोनी बनाउन मात्रै बाँकी रहेको छ। अनि हामी बाल्कोनी बनायौँ भने पनि उद्घाटन गर्छौँ, बाल्कनी नबनाए पनि हामी फेरि एकचोटि उद्घाटन गर्छौँ। हाम्रो त उद्घाटन हरेक वर्ष हुन्छ यीशुको नाममा। हामी बढिरहन्छौँ, हाम्रो बढ्ने सोच छ। जहाँ परमेश्वरको उपस्थिति छ त्यहाँ बढी बढाउ हुन्छ, बढ्छ। तपाईँसँग परमेश्वर हुनुहुन्छ भने तपाईँको अवश्य आर्थिक बढ्छ, एक अवश्य तपाईँको बुद्धि बढ्छ, अवश्य तपाईँको सुस्वास्थ्य, हरेक कुराहरू बढ्दै बढ्दै जान्छ। परमेश्वर तपाईँसँग हुनुहुन्छ। कहिलेकाहीँ परमेश्वरले तपाईँलाई सरप्राइज गर्नुहुन्छ अरे। What surprise? Surprise तपाईँले के भन्छ अब मिराकलै हुन्छ। सरप्राइज भनेको मिराकल, अचम्म, अचम्म। सबैले भन्नुहोस्, अचम्मको मिराकल, अचम्मको कामले तपाईँलाई सरप्राइज, आशिषहरू तपाईँले सोचेभन्दा बढी, मागेभन्दा बढी, चिताएभन्दा बढी परमेश्वरले तपाईँलाई दिनुहुन्छ। कहिलेकाहीँ तपाईँले 10 वर्ष कमाइ नगरेको एकै महिनामा, एकै वर्षमा, 20 वर्ष गर्न सक्यो एकै वर्षमा, एकै महिनामा परमेश्वर अचम्मका हुनुहुन्छ। हालेलुया, अचम्मका हुनुहुन्छ। तर म्याक्सिमम टाइम चाहिँ उहाँले धैर्यता चाहनुहुन्छ। इजरायलीहरू त एकै दिन, इजरायलीहरूको यात्रा खास 40 दिनको मात्रै थियो। 1 महिना 10 दिनको यात्रा कनान देश दुध र मह बग्ने देशमा पुग्छौ ल हिँड भन्नुभएको थियो। अन्तमा के भयो? उनीहरू गनगन गरे। गनगन के गरे? छ्या, काँक्रा खान पाइन, खरबुजा खान पाएनौँ हामीले, कस्तो ठाउँ रहेछ। गनगनले गर्दा के भयो? लम्बिँदै गयो। एक दिनको यात्रा एक वर्षको तरिकाले लम्बियो। भनेपछि 40 दिनको यात्रा थियो, 40 वर्ष लाग्यो। किनभने एक दिन बराबर एक वर्ष बढ्यो। जति गनगन गऱ्यौँ, धन्यवाद कम भयो नि, त्यति आशिष लम्बिँदै जान्छ। धैर्य भन्दैमा फेरि तपाईँ मरिसकेपछि पाउने भने पनि होइन। राइट समयमा, ठिक समयमा उहाँले उच्च पार्नुहुन्छ, ठिक समयमा उत्तर दिनुहुन्छ। परमेश्वरले ढिलो गर्नुहुन्न, परमेश्वर छिटो पनि गर्नुहुन्न, परमेश्वर सही समयमा दिने परमेश्वर हुनुहुन्छ। अब ढिलो दिएर पनि के फाइदा, छिटो दिएर पनि फेरि बिग्रिन्छ मान्छे, घमण्डी हुन्छ, अहङ्कारी हुन्छ। तपाईँलाई थाहा छ एकजना राजा थियो उज्जिया भन्ने, दोस्रो इतिहास 26 अध्यायमा यति प्रभुलाई खोजे नि, उपवास, प्रार्थना, एकदम भक्ति, सही बाटो, सही काम, सही घोषणा सबै राम्रो गर्दै गए, यति फलदायी हुँदै गए, फस्टाउँदै गए, फस्टाउँदै यति धनाढ्य भए कि पछि अहङ्कार आयो। मन्दिरमा पुजारी मात्रै जानुपर्ने ठाउँमा उनी आफै पूजा गर्न गए। मन्दिरमा कसैले नजाऊ भन्यो भने उनलाई उल्टै कुटेर मारिदिने, रिस उठेर हानिदिने, खतरा चाहिँ अहङ्कारी भए। त्यसपछि स्वाट्ट एकै दिनमा जब मन्दिरमा नजानुपर्ने ठाउँमा गएका थिए, अचानक प्रहार भएर उनलाई कुष्ठरोग लाग्यो। अनि त्यसपछि त्यो दरबारबाट निकालेर टाढा खेतको छेउमा एउटा टोयलेट जस्तै घर बनाएर, कोडी घर भन्छ त्यसलाई कुष्ठरोग घर, त्यहाँ राखेर नमर्दाको दिनसम्म त्यहीँ बसालियो। दरबारमा महल, संसारको सबैभन्दा शक्तिशाली एउटा राजाहरूमध्ये एउटा त्यो खत्रै धनाढ्य मान्छे, तर कुष्ठरोग लाग्यो। अनि गाउँलेले अथवा दरबारबाट निकाल्नु पर्यो, किनभने त्यो रोगले दरबारभित्र, सहरभित्र, गाउँभित्र सबैलाई देशमै खत्म बनाउने सम्भावना हुन्थ्यो त्यति बेला। त्यसकारण उनलाई घर निकाला, गाउँ निकाला गरियो। अहङ्कारले चाहिँ पतन निश्चित रूपमा ल्याउँछ, तर नम्रताले उच्च निश्चित रूपमा हुँदछ। आमेन, हालेलुया। त्यही भएर तिमीहरू सुस्त हुने छैनौ, तर आफ्नो पुराना मान्छेहरूलाई अनुकरण गर्नेछौ भन्छ। सुस्त भनेको के? अल्छी है। एक ठाउँमा हितोपदेश 12:24 भन्छ, जो अल्छी छ त्यो कमारो हुन्छ अरे, जो मेहनती छ त्यो शासन गर्छ अरे है, शासन गर्छ। अस्ति हामीले हेऱ्यौँ नि, एकजना दुईजनालाई अगमबाणी भयो, तर एकजनालाई के भयो, त जिन्दगीभरि नोकर हुन्छस् भन्ने भयो, अर्कोलाई त राजा हुन्छस् भन्ने भयो। राजा हुन्छस् भन्ने मान्छे आमेन भन्यो, घर गएर थपक्क टिभी हेर्न बस्न थाल्यो, फेसबुक हेरेर बस्यो। तर कमारो हुन्छस् भन्ने मान्छे चाहिँ म कमारो हुन्न, यीशुको नाममा रद्द गर्छु भन्दै जङ्गलको बिचमा गएर थुप्रो जमिनहरू खन्दै थुप्रो उब्जनी बनायो। अन्तमा के भयो? अनिकाल पर्यो, सहरमा खानेकुरा थिएन, गाउँमा खानेकुरा थिएन, खानेकुरा। अनि मान्छेहरू सिकार खेल्न जाँदा त त्यहाँ जङ्गलको बिचमा ठुलो इलाका रहेछ, त्यो इलाकाभरि अन्नै अन्न, फलफुलै फलफुलले भरिएको रहेछ। सहरमा अनिकाल छ, किनभने एकजनाको मेहनत त्यहाँ मेहनत गरिरहेको थियो, उसले इन्कार गर्यो, साधारण हुन इन्कार गर्यो, उसले अल्छी हुन इन्कार गर्यो, अरूले जेसुकै भन्छ इन्कार गर्यो, अगमवक्ताले के भन्यो त्यो इन्कार गर्यो। अनि आफूभित्र भएको क्षमतालाई उसले अगाडि बढायो, क्षमतालाई अगाडि बढायो। अन्तमा ती मानिसहरूले भने, हामी त भोकले मर्न लागिसक्यौँ, तपाईँले हामीमाथि दया गर्नुहोस्। त्यसपछि गाउँलेले थाहा पाए र भने, तपाईँ हाम्रो राजा भइदिनुहोस्, बरु हामीलाई अन्न दिनुहोस्। अनि गाउँलेले उनलाई राजा माने, उनले अन्न दिए, मान्छेको जिउ पनि बाँच्यो, उनी राजा पनि भए। तर त्यो राजा हुनमा मेहनत धेरै महत्त्वपूर्ण छ। उसले इन्कार गर्यो, हार खान इन्कार गर्यो, हिम्मत हारेन, आफूभित्र क्षमतालाई कम ठानेन। हामी चाहिँ सबभन्दा एउटा अर्को पाप के पनि हो भने आफूलाई कमजोर ठान्नु पनि ठुलो अधर्म हो। आफूलाई कहिले पनि कम्ती ठान्नु चाहिँ हुँदैन। अरूले जे भनोस् मतलब हुँदैन। यहीँनिर यहाँ आमा श्राप दिइरहेछ नि, अघि मैले के कस्तो छ भनेर आमालाई मैले ढोका खोलेको, कुन चाहिँ हो त्यो ढोका खोल्ने, मै हुँ भनिनँ मैले, अनुहार पनि देखाइनँ, यस्तो ढोका खोलेको त सराप्न सुरु गरिहालेन आमाले। सराप लाग्ने भए त यहाँ कोही जीवित हुन्थेन। गाउँलेले के भन्छ, कसले सराप हाल्यो, कसले दुःख व्यक्त गर्यो, कसले कुरा काट्यो, केही फरक पर्दैन।
फरक पर्ने चाहिँ आफैले आफैलाई कसरी हामीले ठान्छौँ, को ठान्छौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा। अरूले के ठान्छ त्यो होइन क्या, अरूले के भन्छ हामी त्यो होइनौँ, आफन्तले के भन्छ हामी होइनौँ, वचनले के भन्छ, परमेश्वरले के भन्नुहुन्छ, हामीले आफैलाई को भन्छौँ त्यही हौँ हामी। त्यस कारण हामी चाहिँ को हौँ? यहुदा कुलको सिंहको गुण भएका मान्छेहरू हौँ। यो येशू को हुनुहुन्छ? यहुदा कुलको सिंहको शासक, यहुदा कुलको शासक हो उहाँ। अनि हामीसँग शासकको डिएनए छ, हामीसँग यहुदा कुलको आत्मिक रूपमा हामी यहुदा कुलका हौँ। सबैले भन्नुहोस्, म आत्मिक यहुदी, त्यही पनि यहुदा कुल। आत्मिक यहुदी अनि कुल के? यहुदाको कुल। यहुदाको कुल के? येशूको कुल। येशूको कुल के? शासक हो, शासक हो। उसको हात सधैँ माथि हुन्छ। उत्पत्ति 49:10। सबैले भन्नुहोस्, म शासकको घरानाको मान्छे। वा, तपाईँ चाहिँ राजकीय खानदानको मान्छे हो, यत्तिकै ठान्नु अधर्म हो। 10 49:10 उत्पत्ति 49:10 ले भन्छ, यहुदाको हातमा राजदण्ड हट्ने छैन, त्यसले राज गरेको गरै हुनेछ, उसको राज्यको अन्त हुने छैन, उसको राज्यको अन्त हुने छैन। येशूको राज्य कहिले अन्त हुँदैन, येशूको राज्य बढेको बढे। अनि हामी त्यो घरानाको मान्छेहरू हौँ चाहिँ। सबैले भन्नुहोस्, यहुदाको हातमा राजदण्ड हट्ने छैन, राज्य चलाउने लाठी त्यसका खुट्टाका बीचमा हट्ने छैन। यस्तै लट्ठीले राज गर्नेछ, त्यसले जाति जातिहरू उहाँको आज्ञामा आज्ञाकारी बन्नेछन्, सब आज्ञाकारी बन्नेछन्, सबले भनेको मान्नेछन् येशूको नाममा। हालेलुया, हालेलुया। सबैले भन्नुहोस्, राजकीय घरानाको मान्छे हौँ हामी। येशू को रहेछन्? यहुदा कुलको सिंह। तपाईँ यहुदा कुलको सिंहको डिएनए बोकेको अनि राजकीय राजदण्ड चलाउने, अधिकार चलाउने, अधिकारसँग बोल्ने, जीवन र मृत्युको शक्ति तपाईँको जिब्रोमा भएको, हातमा चङ्गाई भएको, परमेश्वरको डिएनए भएको, परमेश्वरको राज्यको सन्तान हो तपाईँ, परमेश्वरको सन्तान हो। आमेन। अनि यदि तपाईँ म यहुदा कुलको सिंहको सन्तान हुँ, अर्थात् परमेश्वर येशूकोमा हुँ भन्नुहुन्छ भने तपाईँको भाग राजदण्ड चलाउने, शासन गर्ने हो, कम होइन। हेर्नुहोस् त, राजदण्ड मेरो भाग हो। त्यो चाहिँ याकुबले आफू मर्ने बेलामा यहुदालाई अगमबानी गरे, तँ चाहिँ राजदण्ड चलाउने होस्। आमेन। राजदण्ड चलाउने मान्छे होस्। अनि त्यो चाहिँ येशूको बारेमा थियो, अनि यहुदाको बारेमा थियो। अनि हामी चाहिँ आत्मिक रूपमा यहुदी नै हौँ, आत्मिक रूपमा हामी राजदण्ड चलाउनेहरू हौँ, हामी शक्तिशाली नै हौँ। हालेलुया। यहाँ भन्छ शत्रुलाई हामी ढुक्ने होइन, शत्रुको घाँटी समात्ने, टाउको समात्ने मान्छेहरू भन्छ। माथिपट्टि 8 पद, ए यहुदा, तेरा दाजुभाइहरूले तेरो प्रशंसा गर्नेछन्, तेरो हातले तेरा शत्रुका गर्दन पक्डनेछन्, तेरै बाबुका छोराहरू तेरो सामुन्ने निहुरिनेछन्। सबैले भन्नुहोस्, निहुरिनेछन्। मेरो हात चाहिँ माथि नै हुन्छ। गर्दन पक्रिने भनेको झ्याप्पै घाँटी सक्ने, नेक भन्छ इङ्ग्लिसमा, घाँटी चाहिँ चुप लाइक स्याखाराला बाह्र बाह्र। हामी चाहिँ विजेता कुलका मानिसहरू हौँ है। पहिला पहिला एउटा कहानी थियो नि, एउटा कुखुरा पालन गर्ने मान्छे थियो अरे। ऊ कहाँ गएछ? जङ्गलमा गएछ। जङ्गलमा गएको त एउटा चिलको उसले पाएछ, ऊ पाएछ के एउटा गुण रहेछ, त्यहाँ अन्डाहरू रहेछ क्या, चिलको अन्डा रहेछ। ल्याएर घर ल्याएर कुखुराकोमै हाल्दैछ, यिनीहरू पनि घर हुर्कोस् भनेर। अनि लामो कथालाई छोटो गर्दा घरमा कुखुराको अन्डासँगै चिलको अन्डा पनि कोराला बस्दै गर्दा कुखुराले चिलको अन्डालाई पनि कोराले। अनि के भयो? अनि एक दिन बच्चा निस्के सबै है। अनि चिलको बच्चा ठुलो हुँदै गयो, कुखुराको बच्चा सानो हुँदै गयो। अनि कुखुराको बच्चाले भन्थ्यो अरे क्या, ए उड्न नखोज, प्वाँख ठुला भएर धेरै हिरो नभ, त कुखुराको बच्चा होस्, त हामीसँगै तल तलै बस, सामान्य यही चाहिँ खा, तल तल खोज, त सामान्य होस् भनेको भनेले गर्दा हो त नि, म त तिमी जस्तै कुखुरै हुँ भनेर चिलको बच्चा ठुल्ठालो भए पनि प्वाँख भए पनि त्यहीँभित्रै खुम्चियो थियो। किन? अरूले त्यही भने त्यही विश्वास गर्यो, उसले आफ्नो प्वाँखहरू युज गरेन, आफू को भन्ने चिनेन है। अनि उसरी उसरी त्यसैले उसले के गर्यो, त्यही जीवन बितायो। सायद मरेको पछि के के भयो थाहा भएन।
हामी कहिलेकाहीँ यहुदा कुलको सिंहको घरानाहरू अरू सामान्य घरानामा हामी सेटिस्फाई भएर त्यहीँ चाहिँ चुप लागेर त्यहीँ सन्तुष्टि भएर त्यहीँ ल जिन्दगी यही हो भनेर बस्नु हुँदैन। हामी चाहिँ उडिहाल्नुपर्छ। हामी यहुदा कुलका हौँ। हामी अरू जस्तै नर्मल होइनौँ। हामी विजेता कुल हो हाम्रो चाहिँ, हाम्रो राज गर्ने कुल हो, हाम्रो चाहिँ आशिषित कुल हो। तपाईँको डिएनएमा आशिष छ, सोच बढाउनुहोस्। म कुलको सिंह हुँ भन्छौँ नि हामी, त्यो भने के हो? त्यो अटोमेटिक तपाईँ राजा के हो? सिंह भने के हो? राजा हो। राजाको गुण, राजाको डिएनए, राजाको शक्ति, राजाको अधिकार, मेरो राजदण्ड चलाउनेहरू हामी चाहिँ। सामान्य सामान्य सोच्यौँ भने त हामी कुखुरा जस्तो भइगयौँ त। सुहाउँदैन चिलको बच्चा कुखुराको बच्चासँग सँगसँगै हुर्किन। बोली फरक होस्, सोच फरक होस्, हेर्ने फरक होस्। परमेश्वर पक्षपात गर्नु ढोका खोल्नु नै हुन्छ, परमेश्वरले चाहिँ दिनु नै हुन्छ। उहाँ चाहिँ साँच्चै जिउँदो हुनुहुन्छ। आमेन, हालेलुया। है, अरू के के फाइदा छ सिंह भयो? हामी हाम्रो घराना माथि हो, त्यस कारणले माथिको घराना विश्वासमा हिँड्छ। माथिको घराना हार खाँदैन तर धैर्य गर्छ। माथिको घराना राज गर्ने घराना हो। माथिको घराना फेरि प्रशस्तमा राज गर्ने, प्रशस्तमा जिउने घराना हो। याकुबलाई के भन्नुभयो? त्यही यहुदालाई तपाईँ 49 अध्यायको 11 पद हेर्नुभयो भने त्यहाँ प्रशस्तको कुरा गरेको छ। यहुदीको कुललाई त्यसको गधालाई दागको बोर्डमा र गधाको बछडालाई उत्तम जातको हाँगामा बाँध्नेछ। त्यसले आफ्ना लुगाहरू दाग मध्यमा र आफ्ना पोसाक अङ्गुरको रसमा धुनेछ। पानीले धुँदैन उसले, अङ्गुरले धुन्छ लुगा। वाह, सबैले भन्नुहोस्, अङ्गुरको रसले लुगा धुने भन्छ। धेरै धनाढ्य हो तिमीहरू भनेको है। हालेलुया। अर्को के अरे? लुगाहरू दागमध्यले धुन्छौ, पोसाकहरू अङ्गुरको रसमा पुरै चाहिँ महँगो महँगो कुराहरू भनेपछि लुगै त अङ्गुरको रसले धुने, लुगा कति राम्रो हुनु पर्ला। त्यो भएर कहिले कहिले राम्रो लागेको राम्रो खाएकोमा पछुतो नगर्नु। छ्याक कति महँगो खाएको, यहाँ महँगो रहेछ सस्तो खोज्दै जाउँ नभन्नु। यो महँगै रहेछ, यो कुलको सिंहले खुवाउनु सुहाउनु सुहाउँदो खाले रहेछ यहाँ चाहिँ। आमेन। सोच चेन्ज गर्नु न, परमेश्वरले पुरा गर्नुहुन्छ। सिंहको कुल चाहिँ त्यो सस्तो खोज्दै बजारमा चाहिँ पेट लाग्ने खाले भने जाँदैन। सिंहको कुलको सिंह। हालेलुया। अरू ठाउँमा हेर्नु भने त झन् आम्मामा कति आशिष, तैँले त खुट्टा नै पुरै आशिषले भरिभराउ भन्ने कुराहरू छ अरूको। हामी चाहिँ आत्मिक यहुदी र हालेलुया यहुदा कुलको आशिषमा चाहिँ आशिष पाएका मानिसहरू हौँ। सबैले भन्नुहोस्, यहुदा कुलको मान्छे हौँ म। कुल चेन्ज भयो क्या? गुरुङ कुल भन्नु भने यो आशिष पाउनुहुन्न फेरि। गुरुङ कुलमा यो छैन, अरू कुनै पनि कुलमा छैन, यो क्षेत्री कुलमा पनि छैन, यो अरू कुनै पनि कुलमा छैन। यो चाहिँ यहुदा कुलमा मात्रै पाउँछ यो आशिष। अनि यहुदा कुलमा को छौँ हामी? येशू जतिले येशूमा विश्वास गरे तिनीहरू यहुदा कुलको कुलहरूको मान्छेहरू भइसकेका छन्। हामी माथिका मान्छे, हामी शासन गर्नेहरू हौँ। त्यस कारणले सबै दिनदिनै भन्ने गर्नु, अब्राहमको आशिष मेरो हो, यहुदा कुलका आशिषहरू मेरो हुन्, म शासन गर्ने मानिस हुँ, पक्षपात छैन यसमा। हालेलुया। हो राजे मायारा भाष्य। अर्को के रहेछ? एउटा के रहेछ? प्रशस्तता। प्रशस्ता भने बुझ्नुभयो नि? प्रशस्ता भने बुझ्नुभयो? यसै 1:19 पनि भन्छ, असल खानेछौ, असल लाउनेछौ, पृथ्वीको उत्तम थोक हाम्रो हो, तर राजी र आज्ञाकारी चाहिँ हुनु अरे क्या हो। राजी र आज्ञाकारी भयो भने यस देशका उत्तम उत्तम खानेछौ, उत्तम लाउनेछौ, उत्तम चढ्नेछौ, उत्तम तिम्रै हो। के गर्नु पर्यो? राजी हुनु पर्यो, आज्ञाकारी हुनु पर्यो। सबै उत्तम थोक हाम्रै हो। किन हाम्रो? हामी येशूसँग जोडिएका छौँ। उहाँ दागको बोर्ड, हामी हाँगा। उहाँसँग हामी आत्मामा एक भएका छौँ। यो हाम्रो अधिकार हो। यो कसैले दया गर्नु पर्दैन तपाईँलाई। यहुदा कुलको चाहिँ येशूले गरिसक्नुभयो, येशू मरिसक्नुभयो, बौरी उठिसक्नुभयो, यो हाम्रो अधिकार हो है। मेरो छोरो चाहिँ उसले कमाउनु केही पर्दैन, घर पाकेको घरमा आएको सबै कुरा खान पाउँछ। आमेन। किन? उसको जन्मेकै त्यही घरभित्र हो अथवा हाम्रो घराना हो। उसले सबै मेरो सबै यसकै हो, पिताको जति सबै मेरै हो। हामी घर नै माथि जे हाम्रो, हामी त्यही घरका नयाँ गरी जन्मेका सबै चाहिँ अधिकार पाएका, आशिष पाएका, स्वर्गसँग जोडिएकाहरू।
हाम्रो अधिकार हो, हाम्रो अधिकार हो। हामीलाई कसैले दया गर्नु पर्दैन। अब यहुदा कुलको हामी चाहिँ घरानामा छौँ, यहुदा कुलमा आइसकेका छौँ। यहुदा कुलले पहिलो के गर्छ अरे? राज गर्छ। दोस्रो के गर्छ? प्रशस्तमा जिउँछ। तेस्रो के गर्छ अरे? सधैँ विजय हुन्छ, कहिले हार खाँदैन, हार्दै हार्दैन। तपाईँले यही 49:8 हेर्नुभयो भने, ए यहुदा, तेरा दाजुभाइले तेरो प्रशंसा गर्नेछन्, तेरो हात तेरो शत्रुका गर्दनमा पक्रिनेछ, तेरो बुवाको छोराछोरीले तेरो सामने निहुरनेछन्। सब निहुरनेछन्, हामी निहुरिनु पर्दैन, हामीदेखि अरू हार्नेछन्। तैँले गर्दन पक्रिनेछस्, तेरो हात माथि नै हुनेछ। हामी कुनै लडाइँ येशूको नाममा हार्ने छैनौँ। सबैले भन्नुहोस्, म येशूको नाममा कुनै लडाइँ हार्ने छैन, मेरा सब योजना सफल हुनेछन्, म कुनै लडाइँ हार्ने छैन है। त्यही भएर रोमी 8:37 हामी विजेताभन्दा बढ्ता हौँ, तर येशूले हामीलाई सबै कुराबाट विजेता बनाउनु भयो, किनभने हाम्रो सट्टामा लड्नु भयो। याद गर्नुहोस्, परमेश्वर लड्नु त पर्दैन नि, येशू परमेश्वर हुनुहुन्थ्यो, उहाँ हाम्रो सट्टामा आएर लडिदिनु भयो। सट्टामा तपाईँ हामी लड्न सक्दैनौँ, हामीमा पाप थियो होला, हामी अयोग्य थियौँ, तर येशू आएर लडिदिएपछि हामीलाई विजेता दिनुभयो। त्यो सबै म मेरो लागि विजेता भएको होइन। येशूले के भन्नुभयो? म मेरो लागि आएर लडेर म विजेता ए भन्नु भएन, तिमीहरू विजेताभन्दा बढ्ता लडेको म। येशू ए होइन, हामी ए म विजेता हो येशूको नाउँमा। हामी विजेता भयौँ के? को विजेता अरे? किनभने येशू परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर आएर लड्नु पर्थेन, तर हाम्रो सट्टामा मानिस बनेर होचिएर कमाराको रूप धारण गरेर हाम्रो सट्टामा हाम्रो लागि मूल्य चुकाएर एउटा पाप बलि भएर थुमा भएर हाम्रो लागि चाहिँ उहाँले गरिदिनु भएको हो। धन्यवाद। त्यही भएर हामी धन्यवादको कमी हुँदैन। धन्यवाद प्रभु, मलाई विजेता बनाउनु भयो। धन्यवाद प्रभु, तपाईँ लड्नुभयो, मलाई विजेता बनाउनु भयो। मेरो गरिबी तपाईँले मूल्य चुकाइदिनु भयो, रोगको लागि कोर्रा खाइदिनु भयो, शैतानलाई मेरो सट्टामा हराइदिनु भयो, सबै कुराको मूल्य चुकाउनु भयो। श्राप बनेर मेरो निम्ति श्रापित बन्नुभयो। गलाती 3 कति अरे 14 र 13 र 14 भन्छ, काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँ काठमा झुन्डिएर हाम्रो लागि श्रापित बन्नुभयो, नाङ्गै झुन्डिनु भयो, गरिब बन्नुभयो, ताकि हामी चाहिँ आशिषित बन्न सकौँ, धनी बन्न सकौँ, धर्मी बन्न सकौँ, सफल बन्न सकौँ, स्वर्गमा अनन्त जीवन पाउन सकौँ। परमेश्वरको निसन्तान सन्तान चाहिँ हामी अधिकार पाएको सन्तान हुन सकौँ, यहुदा कुलसँग जोडिन सकौँ, परमेश्वरसँग जोडिन सकौँ, अब्राहमको सबै आशिष हाम्रो बनाउन सकौँ, सब गुमेको हराएको। धन्यवाद यीशु प्रभु हाम्रो लागि यत्रो गरिदिनु भएकोलाई। अनि हाम्रो अर्को भाग्य रहेछ विजेता हो। त्यही भएर दोस्रो कोरिन्थी 2:14 भन्छ, उहाँले हामीलाई ख्रिस्टमा सधैँ विजय दिनुहुन्छ, विजयमा डोर्याउनुहुन्छ। उहाँले हाम्रो जीवनमा यदि केही गर्नुहुन्छ भने सधैँ विजय दिनुहुन्छ। परमेश्वरको योजना तपाईँको लागि हार छैन। यदि हारेको केही घटना घट्यो भने नि त्यो तपाईँको हो, त्यो शैतानको होला, संसारको होला। यीशुको योजना तपाईँको लागि हार भन्ने काहीँ लेख्नु भएको छैन। सबैले भन्नुहोस्, मेरो लागि हारको योजना छैन। तपाईँको लागि हार लेखेकै छैन। कसले लेखे त? अहिले मैले त हारेँ भन्नु, त्यो कि तपाईँको ल लेख्नुभयो कि तपाईँको दुष्टले लेख्यो कि कोहीले छिमेकीले लेखे, को कोहीले लेखे, तर येशूको योजनामा तपाईँमा हार छैन। त्यही भएर उहाँले के भन्नु दोस्रो कोरिन्थी 2:14 सधैँ विजय दिने। जति जतिखेर तपाईँ येशूसँग भेट्नुहुन्छ अथवा येशूका योजनामा अगाडि बढ्नुहुन्छ, विजेता, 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 सधैँ विजेता। हालेलुया, सधैँ विजेता उहाँले दिनुहुन्छ। त्यही भएर हामीलाई बाइबलले विजेताभन्दा बढ्ता, हामीले जितेका छौँ, हामी जितुवाहरू, हामी विजेताहरू, हामी सधैँ we are overcomer, we are victorious, we are triumph. हामी कति हो कति आशिषित छौँ। आमेन। त्यही भएर पहिलो यूहन्ना 4:4 भन्छ नि, परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ। संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। हालेलुया। संसारलाई जित्ने विजय हाम्रो विश्वास, विश्वासी हो, त्यसमा विजेता हो है। 4:4, अघिको त्यो 5:4 भयो। 4:4 के भन्छ फेरि? मेरा साना बालकहरू, तिमीहरूले त्यसलाई जितेका छौ, तिनीहरूलाई जितेका छौ, जितेका छौ। किन? किनकि तिमीहरू भित्र हुने संसारमा हुने भन्दा महान हुनुहुन्छ। हामीले जितेका छौँ, हामी विजेता भएका छौँ।
अब हामी हरुवा होइनौँ, कसैले हामीलाई हराउन सक्दैन, कमजोर बनाउन सक्दैन, हामीलाई दुःख दिन सक्दैन। येशूको नाममा हाम्रो डिएनएमा राज गर्नेछ। हामी चाहिँ परमेश्वरसँग घरानामा जोडिएका, हृदयमा आत्मामा येशू बोकेका, रगतले धोइएका, नाउँ पाएका, वचन पाएका, स्वर्गदूत पाएका अलौकिक व्यक्तिहरू हौँ हामी। हामी धेरै अगाडि बढ्न सक्छौँ। हामी चाहिँ एकै ठाउँमा होइन, हाम्रो एकै ठाउँ बस्ने उस्तै हुनु हुँदैन। बढेको बढेकै बढेको बढेकै बढेको बढेकै, आशिष भएको भएकै भएको भएकै, बढेको बढेकै। केमा बढ्ने? योजना बनाएर बढ्ने, दानमा बढेको छ, विश्वासमा बढेको छ, आज्ञाकारितामा, पवित्रतामा, झन् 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 नम्रतामा, अझ धैर्यतामा पनि बढ्ने हो। कहिलेकाहीँ ठुलो आशिष आउनलाई नि धेरै कुर्नु नि पर्छ। हामीले धेरै अझ यो हामीलाई अझ यता कता झन्डै 8 करोड हामीलाई अझै चाहिन्छ। अब 8 करोड भोलि बिहान अहिले पनि दिनुहुन्छ, मागे पनि तुरुन्तै दिनुहुन्छ, तर परमेश्वरले चाहिँ त्यो धैर्यताको बाटो राखिदिनु भएको छ नि त। आमेन। हामी अझ धेरै ठुला योजनाहरू छन् यहाँनिर, तर परमेश्वरले चाहिँ सही समयमा दिनुहुन्छ। तर एउटा काम गर्नुपर्छ, बिचमा हिम्मत हार्नु हुँदैन भन्नु हुँदैन। यदि हिम्मत हारेनौ भने, गलाती 6:7 भन्छ, यदि हिम्मत हारेनौ भने सही समयमा कटनी गर्नेछ। आमेन। 7:8 त्यही भन्छ। सबैले भन्नुहोस्, हिम्मत हारेनौ भने सही समयमा कटनी गर्नेछौ। त्यो भएर हामी के गर्नुपर्छ? छर्ने काममा पनि अगाडि बढ्नु, किनभने सही समयमा कटनी हुन्छ। हालेलुया। अब एउटा कुरा अझै राजदण्डको कुरा गरिहालौँ। पहिलो के रहेछ? राज गर्छ, यहूदा कुलले राज गर्छ। दोस्रो यहूदा कुलले के गर्छ? प्रशस्तामा जिउँछ। तेस्रो यहूदा कुलले के गर्छ? सधैँ विजयमा जिउँछ, कहिले पनि उसले हिम्मत हारेर निराश भएर जिउँदैन, विजय हो। अर्को यहूदा कुल चाहिँ साहसी हुन्छ। सिंह के हुन्छ? गर्जिन्छ। हितोपदेश 28:1 भन्छ, धर्मी सिंह जस्तो आँटिलो, आँट गर, साहसी हौ। यहूदा कुलको बारेमा सिक्दै गर्दा नबिर्सिनुहोस् कि यो तपाईँ पनि यहूदा कुल, तपाईँको बारेमा तपाईँ हु you are भनेर तपाईँ को हो त, त्यसको बारेमा पनि सिकेको क्या। विश्वासी हामी यहाँ चाहिँ पढ्नेरीको विश्वासी हो हामी होइन, हामी स्वर्गको परमेश्वरको सन्तान हो तपाईँ चाहिँ। अस्ति यहाँ दिलमायाले भन्दै हुनुहुन्थ्यो, उहाँले आफ्नो आमालाई बिरामीलाई एकदम प्रार्थना गर्नुभयो क्या, आमा निको हुनुभयो अरे। उहाँ चकित हुनुभयो, मैले प्रार्थना गरेँ नि आमा हुनुहुँदो रहेछ भनेर, निको हुनुहुँदो रहेछ भनेर। सिंह, अब तपाईँले त गाउँलेलाई प्रार्थना गरे नि हुन्छ, तर हिम्मत अझै गर्नु। उहाँ चकित हुनै पर्दैन क्या। त चकित हुनुभयो किनभने उहाँले सोच्नु भएको छैन मेरोबाट पनि यस्तो हातमा काम होला र भनेर, तर भयो। किन भयो? उहाँ डिएनए त येशूकै छ नि त उहाँ। आमेन। डिएनए येशूकै छ। श्यामो गारी आला मोन्दो रोलो बोसे। आमेन, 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 आमेन। हालेलुया। त्यस कारणले कुरा हामी त्यसरी बुझ्नु जरुरी छ। आमेन। अर्को गुण के रहेछ लास्टमा भनौँ न, एउटा साहसी हुन्छन् उनीहरू, उनीहरू निडर हुन्छन्। तपाईँलाई थाहा छ पत्रुस पानीमा हिँड्नुको एउटा कारण के थियो भने नि, ऊ चाहिँ साहसी भएर हिँडेको, निडर भएर, विश्वासमा भएको कारणले विश्वास थियो, साहस थियो, पानीमा हिँड्यो। अरू अरू हिँडेनन्, विश्वास पनि थिएन, साहस पनि थिएन। आँट गर्नुपर्छ क्या। सिंह कस्तो हुन्छ अरे? के अरे सिंह चाहिँ, धर्मी चाहिँ सिंह जस्तो आँटिलो, पत्रुस चाहिँ सिंह जस्तो आँटिलो, किनभने पानीमाथि हिँड्यो। को? पत्रुस। आँट गर्यो। यहूदा कुलको मान्छेहरू चाहिँ आँट गर्छन्। आँट गर, आँट, आँट गर, नडराऊ। नडराउनेहरू मात्रै जल्दैनन्। यहूदा तपाईँलाई थाहा छ, दानियल, शद्रक, मेशक, अबेदनगोलाई तिनीहरूलाई सिंहको खोरमा अनि आगोमा हालियो, तर तिनीहरू जलेनन्, किनभने तिनीहरू आँटिलो र साहसी र बलवान थिए। आगोले जलाएन, आगोले जलाएन। पत्रुसलाई पानीले डुबाएन, जबसम्म उसँग आँट र साहस थियो। आँट र साहस चाहिँ बेसरी हुनुपर्छ। सबैले भन्नुहोस्, आँट र साहस भएको मान्छे पानीमा हिँड्छ, असम्भव कुरालाई सम्भव गर्छ। आमेन।
तर असम्भव कुरालाई सब सम्भव गर्ने। अरूले भन्ला यो त सकिँदैन, तपाईँलाई त कुलको सिंह हुँ म त सक्छु। के रे यहुदा कुलको सिंह को त्यो सिंह भन्ने? नासरतका येशूको कुलको मान्छे हुँ म। जुन येशूले 5000लाई खुवाउनु भयो, मृत्युलाई जित्नुभयो, कलवरीमा जानुभयो, मेरो लागि थियो, म पनि चाहिँ येशूका लागि केही गर्न सक्ने खाले मान्छे हुँ। हालेलुया, आमेन। अब के रहेछ? निडर र आँटिलो मान्छे डुब्दैन, निडर र आँटिलो मान्छे जल्दैन, निडर र आँटिलो मान्छे चाहिँ डरपोकहरू के हुन्छन् तपाईँलाई थाहा छ? डरपोकहरू प्रायः जसो चाहिँ तलै तलै हुन्छन्, डुङ्गामै हुन्छन्। अनि डरपोकहरू प्रायः जसो पुच्छर हुन्छन्, अनि डरपोकहरू प्रायः जसो कमारै हुन्छन्, समस्याको कमारा, दुखी हुन्छ उनीहरू। किन मेरो जीवन यस्तो भयो? कुलको सिंह म, बर्राबास। चिन्ता सिन्ता सब खोलामा फालिदिने, डर खोलामा फालिदिने, शङ्का खोलामा फालिदिने। येशूका लागि येशू जिउँदो हुनुहुन्छ, मेरो भेटी देख्नुहुन्छ, मेरो भक्ति देख्नुहुन्छ, मेरो प्रार्थना देख्नुहुन्छ, मेरो विश्वासको कदम देख्नुहुन्छ। येशूलाई खुसी पार्ने दुईटा तरिकामा एउटा तरिका के हो थाहा छ? हिब्रू 11:6 भन्छ, विश्वास बिना परमेश्वरलाई खुसी पार्नु असम्भवै छ। असम्भव क्या हुँदै हुँदैन। त्यस कारणले we have to walk by faith. विश्वासमा हिँड्नुपर्छ, विश्वासमा हिँड्नुपर्छ, परमेश्वरलाई खुसी पार्न विश्वासमा चल्नुपर्छ। दोस्रो कोरिन्थी 5:7 भन्छ, के भन्छ? हामी चाहिँ देखिने कुराको आधारमा होइन, विश्वासको आधारमा जिउँछौँ, विश्वासमा हिँड्छौँ, विश्वासमा चल्छौँ, विश्वासमा अगाडि। रोमी 1:17 के भन्छ? धर्मी विश्वासद्वारै जिउँछ। धर्मी जिउने तरिका विश्वास हो। परमेश्वरलाई खुसी पार्ने तरिका विश्वास हो। मुक्ति पाउने, चङ्गाई पाउने तरिका विश्वास हो। विश्वास र धैर्यता मिल्यो भने सबै प्रतिज्ञा हाम्रो हुन्छ, सब आशिष हाम्रो। यहुदा कुलमा भएका आशिष हाम्रो, अब्राहमको आशिष सबै हाम्रो। त आशिषको मूल हुनेछ, त्यो पनि मेरो हो। बाहिर जाँदा भित्र आउँदा आशिष त्यो मेरै हो। त सबै जातिहरूमध्ये श्रेष्ठ मेरै हो। भेडा बाख्रा अगरम बगरम जे छोयो त्यो उन्नति, त्यो भाग पनि मेरै हो। त्यस कारण सबै प्रतिज्ञा प्राप्त गर्नको लागि विश्वास र धैर्यता चाहिन्छ। तलपट्टि हामीले 13-14 हेर्दै गयौँ भने उहाँले आफूभन्दा ठुलो कोही नभएकाले आफ्नै नाउँमा कसम खाएर भन्नुभयो, म निश्चित तँलाई आशिष दिनेछु। हिब्रूको पुस्तकमा है, हिब्रू 6 अघि 12 पढ्यौँ नि, 13, 14, 15 हेर्नु भने आफ्नै नाउँमा कसम खाएर भन्नुभयो, म मेरो कसम खान्छु कि म तिमीलाई निश्चित रूपमा आशिष दिनेछु र तिम्रो वृद्धि गर्नेछु। I will multiply you. Multiply भने बुझ्नुभयो नि, मल्टिप्लिकेसन, गुणात्मक प्रकारले बढ्नेछु। हिजो एकजना विश्वासीले भन्नुभयो, म तपाईँलाई ठुलो क्यामेरा पठाउँछु विश्वासबाट, तर 3 वर्षपछि पठाउँछु, त्यति बेलासम्म त डबल हुनुहुन्छ होला नि अरे। बट रद्द तिम्रो बोले, हामी 6 महिनामा डबल हुन्छौँ, बरु तिमीले पछि पठाऊ आफ्नो ठाउँमा छ, तर हामी 6 महिनामा हाम्रो परमेश्वर निश्चित रूपमा आशिष दिनेछु र निश्चित रूपमा वृद्धि गर्नेछु। त्यो वृद्धि फेरि जोडेर होइन, गुणन गरेर। 2 2 कति हुन्छ? 4। गलत, 2 2 22। हाम्रो परमेश्वर 22 का परमेश्वर हुनुहुन्छ। तपाईँको सोच 4मा छ, मेरो सोच 22मा छ। 2 2 कति अरे? 22। तपाईँले अघि 4 भन्नुभएको, त्यो पछाडि कसैले भने। हाम्रो परमेश्वर गुणान गर्ने परमेश्वर। त्यही भएर मेरो प्रार्थना सधैँ हो, यो वर्ष तपाईँको आर्थिक 10 गुणा बढोस्, लुकेको चोरेको शैतानले फिर्ता होस्, हुँदैन आउँदैन, अब यो पैसा भनेको फर्किन्छ, अब आउँछ येशूको नाम। प्रार्थनामा बस्नु त आउँछ, घुँडा टेकेर 2 घन्टा प्रार्थना गर्नु त आउँछ है। कहिले कहिले कस्तो यस्तो हिजो है कता कता अघि कसले भन्दै थियो, कहिल्यै नसोचेको आशिष आउँदा रहेछन् है गरे, अँ है है हो हो आउँछन्। आमेन। कहाँ कहाँ हाम्रो लागि कति लुकेको छन्, त्यही भएर बाइबल हुन्छ यशैया 45मा लुकेको धन पनि आउँछ अरे खोज्दै खोज्दै है। पापीको धन पनि आउँछ। पापी भने कस्तो भने साह्रो अधर्म गरेर ठिक्क लिनुपर्ने ठाउँमा बेसरी लैदिन्छन्, ठिक्क लिनुपर्ने नि ठगेर आइरहन्, त्यो ठगेको धन पनि धर्मी कहाँ घुमी घुमी आउँछ। हितोपदेश कति 13:22, उपदेशक 2:26, यशैया 60:5, यशैया 45:2, यशैया के अरे भजन सङ्ग्रह 105:44, आएको आएकै आएको आएकै घुमेर घुमेर त्यो परमेश्वरको स्वर्गदूतसँग छन् उपायहरू।
स्वर्गदूतहरू भूतभन्दा बढी छन् अनि ती सबै हाम्रै लागि हुन्। फेरि the all angel, सबै स्वर्गदूतहरू हाम्रो सेवाको निम्ति खटिएका छन्, उनीहरूलाई थाहा छ। त्यस कारणले हामी के गरौँ? अलि आँटिलो बन्न पर्यो, साहसी बन्न पर्यो, ढुक्क हुन पर्यो, राज गर्ने सोच राख्न पर्यो। पुच्छर होइन शिर, कमारा होइन राज गर्ने, हरुवा होइन विजेता, अभावमा जिउने होइन प्रशस्तताको भाग हो हामी चाहिँ है। हाम्रो चाहिँ रुबेनको कुल होइन, यहुदा कुलको सिंह हौँ हामी। हामी गुरुङ होइनौँ, हामी यहुदा कुल हो हाम्रो चाहिँ। आमेन, यीशुको नाम, आमेन। त्यस कारण परमेश्वरले तपाईँलाई सोचेभन्दा बढ्ता, मागेभन्दा बढ्ता, चिताएभन्दा बढ्ता आशिषहरू तपाईँलाई दिउन्। आमेन। तर त्यसको लागि धैर्यता पनि चाहिन्छ। धैर्य हुनु जरुरी छ, आवश्यक छ, धेरै महत्त्वपूर्ण हो। एकै रातमा हुँदैन। किसानलाई याकुब 5 अध्यायले भन्छ, किसानलाई गएर हेर त, 6 महिनापछि पाक्ला र हामीलाई धान फल्ला भन्ने आशा गरेर विश्वास गरेर छर्छन् र उनीहरू पाउँछन्। दाउद राजाको बारेमा म थोरै कथा बताएँ। दाउद राजा पहिलो सामुएल 16 अध्यायमा भएका हुन्, के अरे अभिषेक भएका हुन्। तर सिंहासनमा बस्न उनलाई कति वर्ष लाग्यो? 10औँ 20औँ वर्ष कति लाग्यो। 16 अध्यायमा अभिषेक भएको, 17 अध्यायमा लड्न पर्यो, 18 अध्याय पनि भाग्न, 19 अध्याय 20 अध्याय भएनन्, 21 भएनन्, 22 भएनन्, 23 भएनन्, 24 भएनन्, 25 भएनन्, भाग्दै लुक्दै भाग्दै लुक्दै 26 भएनन्, 27 भएनन्, 28 भएनन्, 29 30 भएनन्, 30 भएनन्, 31 भएनन्, दोस्रो सामुएल 1 भएनन्, अन्तमा दोस्रो सामुएल 2 अध्यायमा भए। कति लामो यात्रा थियो है। एकचोटि केनेथ कोप्ल्यान्डलाई भन्छ, केनेथ कोप्ल्यान्ड भनेको यति धनी पास्टर कि जसको आफ्नै प्राइभेट एयरपोर्ट छ। अब कुरा सुन्नुहोस्, जेट प्लेन हिँड्ने एयरपोर्ट है, साइकल राख्ने ठाउँ भने होइन, जेट प्लेनको लागि हिँड्ने एयरपोर्ट आफ्नैमा छ। अनि एकजनाले क्वेसन सोध्छ, तपाईँ त एकै रातमा चाहिँ धनी हुनुभयो, एकै रातमा आशिष धेरै पाउनुभयो भन्छ। कोही आएर भन्दैछ उहाँलाई, उहाँले भन्नुभयो त्यो रात चाहिँ यति लामो रात थियो अरे कि संसारमा सबैभन्दा लामो रातै त्यही थियो अरे क्या। बिहाउँदै उज्यालै नहुने, उज्यालै नहुने, त्यति लामो रात थियो अरे क्या। भन्न त अरूले भन्छन् एकैचोटि देख्छ, तर हुन चाहिँ हुन्छ। आमेन। लामो रात थियो अरे। लामो रात भनेको के हो? संसारमा सबै रातहरूमध्ये लामो रात। त्यो काट्न कति भयो होला? ऋण थियो $24,000 उही बेलै, आजभन्दा 60 वर्ष पहिला $24,000। अहिले चाहिँ 1,000 डलरको 1 लाख कति छ? त्यही 1,55,000 छ 1,000 डलरको। $24,000, त्यही पनि आजभन्दा कहिले उहिले पहिला त उस्तै परे 2 रुपियाँमा खाना खान पाउने, 1 रुपियाँमा खान पाउने होइन, त्यस्तो हरेक कुराहरू सस्तो हुन्थ्यो त्यति बेला। पहिला पहिला त 5 रुपियाँमा, म अहिले पनि याद छ, मेरो आमाले एक चाहिँ 8,000को सुन किनेको 1 तोला, अहिले 3.5 लाख छ कि कति छ, कति त्यस्तै थियो, अहिले घट्या होला अलिकति। 8,000 कहाँ, 3.5 लाख कहाँ 1 तोलाको उही बेला। तर त्यो ऋण सबै उनले झन्डै 12 देखि 16 घन्टा दिनमा चाहिँ आफैलाई 12 देखि 18 घन्टा लक गरे 6 महिना, वचन प्रार्थना वचन प्रार्थना वचन। अनि 9औँ महिनामा कोही मान्छे आएर दिदिएछ। तर 12 घन्टादेखि 18 घन्टा दिनभरि 18 घन्टा प्रार्थना गर्न नि त्यति सजिलो छैन क्या, कसैले पनि गर्दैन। 18 मिनट प्रार्थना गऱ्यो भने छटपट्टि भएर के 18 घन्टा त्यसै एयरपोर्ट देख्छ नि मान्छेले, 18 घन्टा प्रार्थना गरेर कसैले देख्दैन। अनि उनले आफ्नो श्रीमती छोरीलाई भन्थे अरे, ल म कोठाभित्र पसेँ, कतिखेर निस्किन्छु मलाई थाहा छैन, म टाइममा निस्किन भने खाएर तिमीहरू सुत्नु, म चाहिँ परमेश्वरकै चरणमा आउँछु होइन, म कतिखेर खान्छु कतिखेर हुन्छु म केही छैन, वचनमाथि म वचन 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 भित्र पसेर म वचनकै बप्तिस्मा लिन्छु। कहिले पानीमा डुब्छौँ नि, वचनभित्र डुब्छौँ, कसैले सोधिहाल्यो भने कहाँ छ हलाउनु भन्यो भने मान्छे त भित्र वचनभित्रै छ, वचनभित्र पस्या छ, निस्केकै छैन भन्दैन भनेर भन्थे अरे। अहिले त्यस्तो आशिष छ।
मेरो आँखा पनि उनको एउटा म्यागजिन, एउटा पत्रिका पढेर आँखा खोलेको, नत्र म पहिला पनि धर्मको क्रिस्चियन हो। धर्मको क्रिस्चियन भनेको अब त्यस्तै त्यस्तै थियो। तर उनको एउटा म्यागजिनमा लेखेको थियो क्या, बिलिभर्स भोइस अफ भिक्टोरी भन्ने म्यागजिनमा के लेखेको थियो भने, तिमीले परमेश्वरभन्दा बाहिर दायाँ बायाँ हेऱ्यौ कि श्राप पर्यो। तिमी पढाइमा भर परेका छौ भने श्राप पढ, राम्रै पढ, बेस्ट पढ, तर परमेश्वर तिम्रो भरोसा राख। व्यापार गर तर परमेश्वरमा भरोसा राख। जति गर्छौ गर व्यापार, तर परमेश्वरमा भरोसा राख। जहाँसुकै जाऊ, जेसुकै गर, जे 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 छ परमेश्वरलाई आफ्नो स्रोत बनाऊ। यदि परमेश्वरलाई स्रोत बनाएनौ भने तिम्रो जीवनमा श्रापले कहिले पनि ठाउँ छोड्दैन, श्राप टाँसिरहन्छ। यर्मिया 17 अध्यायमा श्रापित होस् त्यो मान्छे जो बलमा भर पर्छ। जिम जाऊ तर बलमा भर नपर, परमेश्वरमा भर पर। औषधि खाऊ तर औषधिमा डाक्टरमा होइन, परमेश्वरमा भर पर। होइन, व्यापार गर तर व्यापारमा होइन, यीशुमा भर पर। पढे लेखेर ठुलो जागिर गर मेरो पैसा आउला भनेर होइन, परमेश्वरमा भर पर। जागिर गर, खाऊ, तलब सबै खाऊ, तर परमेश्वरमा भर पर भनेर यर्मिया 17बाट लेखेको थियो। श्रापित होस् त्यो मान्छे जो दायाँ र बायाँ हेर्छ, बढी यता हेर्छ, यता पकेटतिर हेर्छ, आफ्नो आमाबाबा यताउति हेर्छ। अनि त्यो सुनेपछि आजभन्दा झन्डै 2010 को कुरा, 2009 को डिसेम्बरमा अनि मेरो आँखा खुल्यो। अच्छा, अबदेखि मेरो स्रोत परमेश्वर, म फोकस परमेश्वरलाई गर्छु, मेरो आँखाले परमेश्वरतिरै, वचन परमेश्वर वचन। त्यही भएर मैले वचन अस्ति एकजना भन्यो, तपाईँ कति धेरै वचन जान्नु भएको है भन्थे। मैले फोकस गरेर भएको, परमेश्वरले वरदान दिएर वचन ढ्याक कण्ठ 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 भएको होइन, आफैले कण्ठ गरेको, पढेको पढै गरेर है। हिजो बेलुका बसमा आएको नि त पूर्वबाट, नाइट बसमा एउटा पद कण्ठ गरेँ, हितोपदेश 12:24, मेहनत गर्नेले शासन गर्नेछ। कुरा मात्रै गर्ने, मेहनत नगर्ने कमारो बन्नेछ अरे। मेहनत गर्नेले के बन्नेछ अरे? शासन गर्नेछ। अनि हितोपदेश 10:4 पनि भन्छ, मेहनत गर्ने मान्छे बेसरी धनी हुनेछ, कुरा मात्रै गर्ने मान्छे बेसरी गरिब हुनेछ। हितोपदेश 23:8 कति अरे 14:23 भन्छ, मेहनत गर्ने जसो गऱ्यो भने फाइदा र आशिष हुन्छै हुन्छ, कुरा मात्रै गऱ्यो भने गरिब हुन्छै हुन्छ अरे। हालेलुया। तर कुरा नगरौँ, काम गरौँ, घोषणा चाहिँ गरौँ, काम पनि गरौँ। एनिवे, आमेन, हालेलुया, हालेलुया। येशूको दाउद एकै रातमा राजा भएका होइनन्। दाउदका अनुभवहरू, सिंह मारे, भालु मारे, अनि जीवनको जोखिम उठाएर गोलियत पनि मार्नु भयो। त्यति बेला साह्रो जीवनको जोखिम थियो, आफ्नो जीवन मृत्युमा राखेका थिए। आज कि मरिन्छ कि राजा भइन्छ, त्यति अरू म केही जान्दिनँ। बाँच्यो भने भविष्यको राजा मै हुँ, मऱ्यो भने सिद्धियो जिन्दगी भनेर गोलियत मार्न गएका हुन् नि। हामीले पढ्न पो सजिलो छ, गोलियतको अगाडि त डेन्जर हो नि। गोलियत छ मार्दै आएको मान्छे। त्यस कारणले परमेश्वरले तपाईँलाई धैर्य गर्दै गर्दा तपाईँले मागेका चिताएका सबै थोक तपाईँलाई दिनु नै हुनेछ। हिम्मत नहारी अगाडि बढ्नुहोस्। आमेन। यद्यपि परमेश्वरले अब्राहमको नाम चेन्ज गर्नुभयो, अब्राहम राखिसकेपछि अब्राहमले 25 वर्ष कुर्नु परेको थियो छोरो इसाक पाउन। हतार गरेर साराले फेरि हागारबाट पाउन खोजे, हागारबाट पनि पाए, इस्माइल पाए। इस्माइल पाउनु दुःख पाउनु थियो, शरीरबाट जन्मेको, शारीरिक इच्छाबाट जन्मेको, पापबाट जन्मेको पुत्रको नाम हो इस्माइल। तर परमेश्वरले प्रतिज्ञा गरेर जन्माएको आशिषको नाम हो इसाक। तर खतरा कुरो भनिदिउँ, दुवै एकै घरमा हुर्के। कहाँ हुर्के अरे? त्यो भने के हो भने अब्राहमको मिस्टेक पनि त्यही घरमै थियो। अब्राहमको सम्झना गरिरहेको थियो, मैले गलत गरेँ। इसाक देख्दा बित्तिकै प्रभु तपाईँलाई धन्यवाद आशिष। इसाक देख्दा, इस्माइल देख्दा गडबड गडबड गरेकै हुँ मैले। आशिष गडबड, आशिष गडबड, दुइटै गडबड र आशिष एकै घरमा हुर्किरहेको थिए। इसाक देख्दा उसलाई के हुन्थ्यो होला? धन्यवाद प्रभु 100 वर्षमा पाएको। इस्माइल देख्दा मैले गल्ती गरेर पाएको, साराको कुरा सुनेर गल्ती गरेर शरीरमा पाएको। पछि दुवै झगडा गरिरहेको थिए। इस्माइलले इसाकलाई गिज्जाइराखेको, हेपिराखेको थियो। पछि साराले भनिन्, यो इस्माइलले त हेपे त, हागारले हेपे भन्दा जे गर्छौ गर, तिम्रो हातमा राख्छु, म त गल्ती गरेँ, अब फेरि म जेसै गर भने। उनले लखेटिदियो घरबाट, जा तिमीहरू भने। अलिअलि पानी सानी खानेकुरालाई, खानेकुरा सकियो, 2-3 दिन भइसकेपछि खानेकुरा सकियो, पानी पनि सकियो। छोरो छटपटिरहेको थियो मर्न लाएर, छोरो छटपट छटपट गर्छ भोकले गर्मीमा, मिडल इस्टको जस्तो त्यस्तो। अनि उनले चाहिँ प्रार्थना गरिन्, अनि स्वर्गदूत आए। अनि त्यसपछि स्वर्गदूतले आँखा खोलिदिए, त्यहाँ नजिकै इनार रहेछ, पहिला नदेखे रहेछन्। आँखा खोलिदिएपछि इनार देखियो, इनारको पानी खाइन्, खानेकुरा खाइन्। अनि घर फर्केर जाओ भने स्वर्गदूतले। अनि हागारले परमेश्वरको नाउँ राखिन्, मेरो आँसु देख्ने परमेश्वर, मेरो दुःख देख्ने परमेश्वर, मलाई देख्ने परमेश्वर। कहिलेकाहीँ हामी हुन्छ नि, उनले घरमा अब्राहमका घर नाम राखेकी होइनन्, उनले उजाड स्थानमा परमेश्वरको नाम मलाई देख्ने राखिन्। किनभने ओहो, तपाईँले त देख्नु भएको रहेछ नि, तपाईँले मलाई बिर्सिनु भएको छैन, तपाईँको नजर मबाट टाढा गएको छैन। अनि परमेश्वरले सम्हाल्नुभयो। यद्यपि अब्राहमको मिस्टेकलाई पनि उहाँले सम्हालेर राख्नुभयो, इस्माइललाई जुटाउनु भयो। अनि अन्तमा अहिले मुस्लिमहरूको पुस्ताहरू हो नि उनीहरू, मुस्लिम र अहिले ऊ झगडा भइरहन्छ नि, इजरायलीहरू कुटाकुट भइरहन्छ, हानाहान भइरहन्छ। अहिले इरानसँग अस्ति इजरायल र इरानको लडाइँ भयो, ती पुस्ता हुन्। इसाक र इस्माइल अहिले पनि लडिरहेछ, कसैको मिस्टेकबाट जन्मेको उता, तर जित्न चाहिँ सक्दैनन्, किनभने उनीहरू धेरै खतरा छन्। उनीहरूले आफ्नो शक्ति अझै प्रदर्शन गरेका छैनन्, उनीहरू खतरा आशिष छ, परमेश्वरको आशिष इजरायलमा छ। धन्य हुन् ती जो इजरायललाई आशिष दिन्छ। त्यस कारण हामीले इजरायल जातिलाई, मेरो उद्देश्य त हरेक वर्षमा कम्तीमा एउटा दुईवटा अफरिङ, चर्चको पुरै अफरिङ इजरायल पठाउने हो मेरो लक्ष्य। अब त इजरायल पठाउन हाम्रो नेपालबाट त इन्डिया त पठाउनु मिल्दैन, इजरायल के पठाउनु मिल्ने पैसा, उताबाट पठाउनु मिल्छ, यताबाट पठाउनु मिल्दैन। हामीले प्रार्थना चाहिँ गरिराख्नुपर्छ। अब हरेक मण्डलीले, हरेक विश्वासीले इजरायललाई आशीर्वाद दिनुपर्छ। इजरायलमा अरू मुक्ति नपाएकाहरूलाई प्रार्थना गर्नुपर्छ। अनि परमेश्वरले हामीलाई झन् आशिष दिनुहुन्छ। आमेन। किनभने अब्राहमको सन्तान हुन् इजरायली। जसले अब्राहमका सन्तानलाई आशिष दिन्छ तिनीहरू आशिषित हुन्छन्, जसले अब्राहमका सन्तानलाई श्राप दिन्छ तिनीहरू श्रापित हुन्छन्। हामी चाहिँ परमेश्वरका जनलाई आशिष दिनुपर्छ है। तपाईँलाई थाहा छ, यहुदी जातिको विरुद्धमा षड्यन्त्र रच्ने चाहिँ हामान पतन र मर्नुको एउटा कारण इजरायलको विरुद्धमा लाग्नु हो। परमेश्वरका जनको विरुद्धमा लाग्नु, अभिषिक्त जनका विरुद्धमा लाग्नु, चुनिएका मान्छे उहाँका छोराछोरीको विरुद्ध लाग्यो भने कोही लाग्छ भने। आमेन। अनि प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। फेरि पनि अन्तमा हिब्रू 6:12 भन्छ, पहिलाका अब सुस्त हुने छैनौँ, अल्छी हुने छैनौँ, हिम्मत हार्ने छैनौँ, तर हाम्रो अगाडिका अग्रजहरूलाई याद गर्नेछौँ। उनीहरू विश्वास र धैर्यताले प्रतिज्ञा प्राप्त गरेका थिए। आमेन। हामी विश्वासमा बढ्छौँ, हामी प्रतिज्ञा हासिल गर्छौँ। पहिलो पत्रुस 1:7 अनुसार विश्वास के हो? स्वर्गको धन हो, स्वर्गको पैसा हो, सुनभन्दा बहुमूल्य विश्वास छ। विश्वासमा बढौँ, धैर्यतामा बढौँ, प्रतिज्ञा सबै आफ्नो बनाऊ। आमेन। आउनुहोस् हामी निर्णय गरौँ। जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। तपाईँले अहिलेसम्म हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्, तपाईँको जीवनमा अनुग्रह गर्नुभएको होस्। यदि तपाईँलाई धेरै अझै आशिष लागेको छ भने सेयर गर्नुहोला आफन्तहरूलाई अथवा अरू मिडियामा। साथै यदि तपाईँसँग गवाहीहरू छन् भने पनि हामीलाई सेयर गर्नुहोला, यदि तपाईँ हाम्रो मिनिस्ट्रीद्वारा आशिषित हुनुभएको छ भने, ताकि संसारभरिका मान्छेहरू पनि आशिषित हुन् र हामी पनि तपाईँसँग धन्यवाद दिन सकौँ र हामी पनि जानकारी पाउन सकौँ। कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई खबर गर्नुहोला। साथै यदि तपाईँलाई प्रार्थनाको आवश्यकता छ भने हामीलाई लेख्नुहोस् वाट्सएपमा अथवा भाइबरमा, हामी तपाईँलाई प्रार्थना गरिदिनेछौँ। परमेश्वरले उत्तर अवश्य दिनुहुनेछ।
साथै तपाईँहरू पोखरामा हुनुहुन्छ र असल चर्चको खोजीमा हुनुहुन्छ भने तपाईँको चर्च प्रशस्ता कटनी मण्डली लेखनाथमा रहेको छ। तपाईँहरूलाई हामी हृदयदेखि नै स्वागत गर्दछौँ र साथै पोखरामा हुनेहरूको लागि हाम्रो प्रशस्ता कटनी मण्डलीको तर्फबाट भनेर दुईटा बसको सुविधा छ, तपाईँहरू त्यसको लाभ उठाउन सक्नुहुनेछ। र साथै तपाईँहरू साँच्चीकै देश विदेशमा हुनुहुन्छ, तपाईँहरूलाई टाइम मिल्दैन, तपाईँहरू सङ्गतिको खोजीमा हुनुहुन्छ अनलाइन भने पनि हाम्रो जुम सङ्गति हरेक साँझ 7:30 बजीबाट सुरु हुन्छ। मङ्गलबार र शनिबार बाहेक अरू सम्पूर्ण 5 दिनै हाम्रो चाहिँ जुम सङ्गति हुने भएको भएर तपाईँहरू हाम्रो सम्पर्कमा आएर तपाईँहरू सङ्गतिको खोजीमा हुनुहुन्छ भने पनि तपाईँहरूले हामीलाई खबर गर्न सक्नुहुन्छ। जुन स्क्रिनमा नम्बर दिइनेछ त्यो नम्बरमा तपाईँले वाट्सएप गर्न पनि हामीलाई सक्नुहुन्छ।
साथै यदि तपाईँले अहिलेसम्म हामीलाई पार्टनरसिपमा सहभागी हुनुहुन्छ भने तपाईँलाई धेरै धन्यवाद। जतिले पार्टनरसिप गर्नुभएको छ त्यस कारण हामी धेरै ठाउँमा धेरै प्रभुको काम गर्न सकिरहेका छौँ है। विभिन्न ठाउँमा सुसमाचार साथै प्रभुको महान काम, आत्मा जित्ने काम, चर्च बनाउने काम, ठाउँ ठाउँमा परमेश्वरको राज्य बढाउने काम भइराखेको छ। तर यदि तपाईँ अहिलेसम्म हातेमालो गर्नुभएको छैन, पार्टनरसिप अथवा सहकार्य हाम्रो सेवकाईमा गर्नुभएको छैन भने हामी तपाईँलाई निम्ता अथवा स्वागत भन्दछौँ। तपाईँले हामीसँग हातेमालो गर्न पनि सक्नुहुन्छ। पार्टनरसिप अब कसरी गर्ने होला र के फाइदा होला भन्दा चाहिँ पहिलो कुरा तपाईँले आर्थिकबाट पनि हामीलाई हरेक महिना धेरै थोरै जति सकिन्छ अथवा कुनै पनि समय वान टाइम पार्टनरसिप, वर्षमा एकचोटि, वर्षमा दुईचोटि अथवा हरेक महिना अथवा कसरी हुन्छ तपाईँले मिनिस्ट्रीमा आर्थिक सहायता गरेर पनि हातेमालो गर्न सक्नुहुन्छ है। हामीले अहिले 1000 अटाउने भवन चर्च बनाउँदैछौँ जहाँ हामी बस्नेछौँ। अहिले हामीलाई ठाउँ सानो भएर अहिलेसम्म हाम्रो चर्च 4चोटि ठुलो बनाउन कोसिस गरिसक्यौँ र गऱ्यौँ र अहिले अब 1000 सिटे बनाउँदैछौँ। त्यस कारणले यो महान कार्यमा तपाईँ सहभागी बन्न सक्नुहुनेछ आफ्नो आर्थिकबाट है। र साथै प्रार्थनामा पनि सम्झिनुहोला। अब हाम्रो रेडियो स्टेसन छ, हाम्रो प्रार्थना टावर छ, हाम्रो धेरै अरू प्रचारकहरू साथै विभिन्न पार्टनरहरूलाई र विभिन्न ठाउँमा चर्च बनाउने काममा पनि हामीले सहयोग गरिरहेका हुँदछौँ। त्यसमा पनि तपाईँको हातेमालो गर्नलाई म अनुरोध गर्न चाहन्छु। प्रियहरू, याद गर्नुहोस्, परमेश्वरले इनाम दिन बिर्सिनुहुन्न। परमेश्वर जिउँदो हुनुहुन्छ, परमेश्वर सत्य हुनुहुन्छ। अब यसमा हातेमालोमा के फाइदा होला भन्नुहुन्छ भने इनाम बराबर बाँडिन्छ। हामीले जे गरेका छौँ भोलि सब परमेश्वरसँग हाम्रो प्रत्यक्ष भेट हुन्छ है। अनि त्यति बेला उहाँले स्याबास भनेर इनाम दिनुहुनेछ। किनभने आर्थिक एक गिलास चिसो पानीको पनि इनाम उहाँले दिन बिर्सिनुहुने छैन। गुप्त प्रार्थना गरेको पनि उहाँले, गुप्त दान दिएको पनि उहाँले बिर्सिनुहुने छैन। यसरी हामी मिलेर धेरै महान काम गर्न सक्छौँ। साथै हाम्रो निरन्तर हरेक दिन तपाईँको लागि प्रार्थना गर्नेछौँ है। अनि तपाईँले आफ्नो फोटो पनि पठाएर हामीलाई सहायता गर्नुहोला, ताकि तपाईँको फोटो हाम्रो प्रार्थना वालमा टाँसेर अफिसमा तपाईँको लागि हामी प्रार्थना गर्नेछौँ।
साथै हाम्रो वर्षमा एकचोटि एक महिनाको हाम्रो बाइबल स्कुल हुने गर्दछ। लगभग हाम्रो भदौको 15 गतेदेखि सुरु हुने गर्दछ। तपाईँहरू अझ धेरै बाइबलको शिक्षामा बढ्न चाहनुहुन्छ, प्रभुको राज्यको लागि म केही गर्न चाहन्छु, मैले तालिम लिएको छैन, म सिक्न चाहन्छु भन्नुहुन्छ भने तपाईँको लागि यो हाम्रो चाहिँ बाइबल स्कुल तपाईँको लागि हुनसक्छ। किनभने हाम्रो एक महिनामा तपाईँहरूले चाहेको भन्दा अझ धेरै मात्रामा तपाईँहरूलाई सिकाएर परमेश्वरको राज्यमा काम लाग्ने भाँडो बनाएर अगाडि बढाउने हाम्रो उद्देश्य भएको भएर तपाईँहरू हाम्रो बाइबल स्कुलमा पढ्न चाहनुहुन्छ भने पनि हामीलाई खबर गर्न सक्नुहुन्छ।
साथै तपाईँले अरू मिडियामा पनि हामीलाई फलो गर्नुहोला, जस्तै टिकटकमा, इन्स्टाग्राममा, फेसबुकमा, युट्युबमा, कुनै पनि मिडियामा तपाईँले हामीलाई फलो गर्न सक्नुहुनेछ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो रेडियो गस्पल पनि छ पोखरा अमरसिंह चोकमा। रेडियो 16 घन्टा बज्ने गर्दछ। अझै हामी चाहिँ 500 वाटमा बढाउने र अझै वृहत गर्ने हाम्रो योजना र प्रार्थना छ। तपाईँ सबैले प्रार्थनामा सम्झिनुहोला, साथै हातेमालो पनि गर्न सक्नुहुनेछ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँलाई हामी प्रेम गर्छौँ। येशूको जय होस्, तपाईँको सधैँ भलो होस्। हालेलुया।